ल सेवार है, फेरि पनि सेवार अर्को भिडियो आयो साथीहरू। आजको भ्लगमा फेरि अर्को हाम्रो कर्ण दाईको फार्मभित्र छिरेका छौँ। यो फार्ममा चाहिँ अब विशेष महत्त्व के के रुख अरे, पाउलेनी भन्ने रुखहरू छ। यो रुखको विशेषता चाहिँ पाउलेनी, एकदम महँगो मूल्यको रुख। दाजुको फार्म कर्ण स्याम लावती, जहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँको फार्म।
यो त देख्नै
त्यो फार्ममा चाहिँ के छ अहिले? यता मौरी पालन हो, मौरी पालन,
उयो चाहिँ दामी रहेछ मौरी। यो सबै मौरीकै भयो होइन।
मौरी पालन रहेछ
यो धुप्पी सल्लाह हो यो।
होइन। मौरीलाई कसरी पाल्नु भएको छ, वाल उठाएर वालभित्र मौरी बस्ने घर बनाएर माथिदेखि टिनले टक्क।
किबीको बोट यता मुनि
किबी कता?
यो
ए यो यिनीहरू,
यो लहरा छैन।
यो चाहिँ यता चाहिँ किबी।
खोल्नु आँटेको।
आज हामीलाई चाहिँ हाम्रो विजय भाइले घुमाउँदै हुनुहुन्छ। यहाँ दाईहरू कोही हुनुहुन्न रहेछ, घर चाहिँ उता।
विजय भाइले गाइड गर्दैछन्।
अनि यहाँ चाहिँ के अरे लाली गुराँस यस्तो मजाले फुलेको छ। ल है साथीहरू, हाम्रो राष्ट्रिय फुल लाली गुराँस।
अब हामी जाँदैछौँ। अब हामी याङबेन हन्टमा जाँदैछौँ।
अब फेरि याङनेम टिप्नु जान हिँडेको है। खासमा चाहिँ लिम्बूहरूलाई त थाहा छ, याङनाम होइन याङबेन। ल हामी अब याङबेन टिप्नु जाने हो। सुँगुरको मासुमा हालेर खानु चट्ट हुन्छ नि त फेरि। ल विजय भाइ अघि अघि, अनि साइला भाइ, म क्यामेराम्यान उद्घोषक। ल आज याङनेम के भन्नै आउँदैन, याङबेन टिपेर चाहिँ झापा लगेर सुँगुरको मासुको सँगमा हालेर खाने हो।
याङबेन
अब घरमा अहिले खासै काम छैन। बुवालाई बिहानै एक छोटो ट्रिटमेन्ट गरियो, बुवा अहिले सन्चै हुनुहुन्छ। अब हामी निस्किएको जङ्गल, वन बिरालोहरू निस्क्यौँ है, ढाँडेहरू। ल अब
अब हन्टिङ उसमा हौ।
याङबेन, यहाँ चाहिँ बाख्रा पालन पनि छ है हाम्रो कर्णश्याम दाजुको, उहाँलाई पनि भेट्न जानुपर्ने छ घरमा।
त्यहाँदेखि यस्तो जङ्गलै जङ्गल।
चट्ट ल हिँड्यो है साथीहरू, हामी त हिँडेको हिँडेकै। अब मेरो भ्लग जोरपोखरी आएर तिनवटा हालेकोमा अलिअलि डलर बढेछ। आमामामा हो तेरिका, यहाँदेखि तल झरियो भने त राम राम राम। ल साथीहरू हेर्नु त यस्तो बिरालो तल, ओ त्यो कस्तो भिरमा घर छ है।
उतादेखि घुम्नु हुने कि यतैदेखि झर्नु?
होइन साह्रै टाढो त नजाउँ, यतैबाट जाउँ, ऊ त्यो बाटो होइन उयो। ल साथीहरू अब हामी चाहिँ यता यहाँ हाम्रो विजय भाइ हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ
याङबेन हन्टको लागि
याङबेनको लागि। यहाँ चाहिँ माछा पोखरी थियो होला सायद, माछा चाहिँ छ कि छैन। र साथी यसरी माछा पालन पनि गर्न सकिने रहेछ है। चट्टलो हामी जङ्गलतिर छिर्यौँ है साथीहरू। अब र सबैजनाले भिडियोलाई अन्तसम्म हेरेर मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। ल लडे पनि हामी यहीँ लड्छौँ, उठे पनि यहीँ उठ्छौँ। राम राम राम, दाँत खुस्क्यो भने केही छैन।
पर्ने हुन्छ।
ल हेरौँ भिर पाखा उता। आमामामामा हेट,
यो घर कस्तो हो?
यो दाजुले नि एउटा
कुकुर भुकेको भुकेकै छ, स्याल आयो भन्छ कि क्या हो हामीलाई। हेट, बनढाँडेहरू आयो है भनेर। ल
बिस्तारै है, बिस्तारै
छिर्यौँ है हामी त, गयौँ है, कराउने हुन् कि।
जङ्गल।
ला लु झन्डै गइयो। आमामामा दाजुको बिरुवा त नि यो त बेच्ने बेलामा त अरबौँको हुने रहेछ, अरबौँ खरबौँको। लु हेर्नुहोस्,
त्यहाँ चाहिँ के चौतारा
ए नयाँ नयाँ बिरुवा लाउनु भएको रहेछ।
एउटा पार्टी
अनि हुर्किँदै पनि छ। आमामा उता एउटा चौतारा जस्तो पनि रहेछ।
पार्टी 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 जस्तो हो
यो चाहिँ कति यता बाटो रहेछ नि होइन।
यहाँ भर्खर यस्तो अब छिर्नुपर्छ।
जानु है साथीहरू, यताबाट घुमाइदिनु पऱ्यो। ल
यति भाउजूको नाममा हो।
अँ, जेठी भाउजूको नाममा, जेठी भाउजूको उयहीँ तलतिर छ नि त
ए
राखेको ठाउँ।
ल हेर्नुहोस् है साथीहरू, पाउलेनी यो भनेको चाहिँ एकदम महँगो काठमध्येमा महँगो रहेछ। हामीलाई पनि त्यति थाहा थिएन।
सल्लाहको बोट देखाइदियो।
सल्लाहहरू नि के हो, कता घुम्छ
तल्लामा
सल्लाह चाहिँ यो चिप्लेर फेरि
यो चिप्लिन्छ नि यसमा।
एकदम ध्यान पुऱ्याएर हिँड्नु होला।
चिप्ले पनि लडे पनि मरिँदैन होला हौ यहाँदेखि त। अन्त कालो आयो भने त्यो खाटबाट पनि लडेर मरिन्छ। लु लु अब झऱ्यो है। हेर्नु त माथि आमामामा यो सबै देखिएको पाउलेनीको रुखहरू कति होला, अरबौँ खरबौँ। यहाँ माथि छन् हामी चाहिँ यहाँ एउटा चौतारा जस्तो बनाउनु भएको रहेछ।
र अब गन्तव्यतिर लाग्यो।
अब ए हामी दाजुको चौतारा जस्तो अरे होइन, जेठी भाउजूको नाममा बनाउनु भएको रहेछ।
भाइको जति भाउजूको नाममा हो।
अनि यतै कता राख्नु भएको छ अरे भाउजूलाई,
तलतिर बिचमा राखेको यहाँ डाँडा।
सायद यता उता कता होला, यो माथि डाँडामा।
माथि
ल ठिकै छ। ल साथीहरू, अब हामी चाहिँ हाम्रो गन्तव्यमा छिर्यौँ, हाम्रो काममा छिर्यौँ। अब जङ्गल छिरेको
चियाबारी चिया
छिर्यो है साथीहरू। चियाबारी पनि रहेछ दाजुको। कर्ण दाजु एकदम मेहनती हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। ल हेर्नुहोस्, यो के को रुख होला, यो त अङ्गुरको हो कि क्या हो,
नै हो।
सबै किबी हो यस्तो तरिकाले। अनि यो फाम रुङ्ने मान्छे पनि ऊ बसिराखेको चाहिँ फाम रुङ्ने मान्छे हो। यङ्बेन खोजेर चाहिँ यति धेरै ल्यायौँ है हामीले, यङ्बेन खिचेर यति धेरै भेला पार्यौँ हामीले। याङबेनको साथसाथमै लाली गुराँसको फुल पनि ल्यायौँ है साथीहरू। ल को कोले खानुहुन्छ खानु आउनु होला सुँगुरको मासुसँग। हिँडेको है साथीहरू। लु सबैलाई स्याहारो नमस्ते।